के तपाईँहरूलाई थाहा छ हात्ती डिप्रेसनमा जान सक्छ भनेर? त्यसै गरी लायन र टाइगरको बिच यदि लडाइँ हुने हो भने टाइगरले नै लायनलाई जित्छ। नमस्कार साथीहरू, आजको भिडियोमा हामी कुरा गर्छौँ केही ऱ्यान्डम फ्याक्ट्सहरूको बारेमा। हात्ती इमोसनल जनावरहरूमध्येमा एक हो। हात्तीले धेरै पुरानो कुराहरूलाई पनि याद गर्ने गर्दछ। यदि हात्तीको फ्यामिली मेम्बर मध्येमा कसैको मृत्यु भयो भने हात्ती डिप्रेसनमा गएर चाहिँ खानापानी नखाएर मर्न पनि सक्छ। त्यसै गरी तपाईँलाई थाहा होला जङ्गलको राजा सिंह हो भनेर, तर सिंह र बाघ बीच लडाइँ हुने हो भने कसले जित्ला त? सिंह र बाघको अहिलेसम्म कुनै अफिसियल्ली त्यस्तो लडाइँ चाहिँ गरेको छैन, तर 1857, 1909 र 2011मा चाहिँ जुमा चाहिँ एउटा एक्सिडेन्टल रूपमा भएको घटनामा चाहिँ सिंह र बाघको लडाइँ हुँदाखेरि चाहिँ यो तिनैचोटि नै सिंहलाई चाहिँ बाघले मारेको थियो। किलर बी, जसलाई हामीले नेपालीमा हत्यारा मौरी पनि भन्न सक्छौँ, यो किलर बी चाहिँ नेचुरल रूपमा ब्रिड भएर आएको चाहिँ होइन। साइन्टिस्टहरूले चाहिँ महको उत्पादनलाई चाहिँ बढाउनको लागि चाहिँ वेस्टर्न र अफ्रिकन बीमा चाहिँ क्रस ब्रिडिङ गराएर चाहिँ किलर बी बनाएका थिए। पछि यो चाहिँ ल्याबबाट भागेको कारणले गर्दाखेरि यसको मात्रा पछि बढ्दै गयो भने अहिलेसम्म संसारभरि नै हजारभन्दा बेसी मान्छेहरूको ज्यान चाहिँ यसले लिएको छ। किलर बीले भन्ने गरिन्छ कमसेकम पनि आधा किलोमिटर भन्दा पनि बेसी चाहिँ यसले मान्छेको पिछा गरेर छाड्छ। तपाईँहरूलाई हिटलरको बारेमा त सब कुरा सायद थाहा नै होला। अब हिटलरले कुनै पनि त्यस्तो खासै राम्रो काम गरेको भन्ने चाहिँ हामीले हिस्ट्रीमा देख्दैनौँ, तर हिटलरले चाहिँ एउटा राम्रो काम पनि गरेको थियो। त्यो काम हो ह्युमन जूलाई चाहिँ यसले ब्यान गरेको थियो। हो, human zoo, different different colour, different different ढाँचा भएका मान्छेहरूलाई चाहिँ त्यो बेलामा चाहिँ जनावर जस्तै गरेर चाहिँ जूमा राख्ने गरिन्थ्यो र त्यसलाई हेर्नको लागि भनेर मान्छेहरूले टिकट काटेर नै हेर्न पनि जान्थे। पछि गएर हिटलरको कालमा चाहिँ हिटलरले चाहिँ यो ह्युमन जूलाई चाहिँ ब्यान गरेको थियो। लास्ट ह्युमन जू चाहिँ 1958मा बेल्जियममा रहेको थियो, जसलाई चाहिँ हिटलरले ब्यान गरेका थिए। अन्त्यमा जापानको बारेमा एउटा एकदमै इन्ट्रेस्टिङ फ्याक्ट भन्छु है त। जापानमा चाहिँ करिब 1000 वर्षसम्म चाहिँ चारवटा खुट्टा भएको जनावरको मासु खान चाहिँ बन्देज गरिएको थियो। यो 1000 वर्षको अन्तरालमा चाहिँ बुद्धिस्ट कम्युनिटी चाहिँ एकदमै हाई थियो, जसको कारणले गर्दाखेरि चाहिँ चार खुट्टावाला जनावरको मासुलाई खानलाई पुरै रूपमा ब्यान गरेको थियो। पछि गएर 1868मा यो ब्यानलाई हटाइएको थियो। आशा छ तपाईँलाई यो भिडियो मन परेको छ। यदि यो भिडियो मन पर्यो भने तपाईँले लाइक गरिदिनु होला र हाम्रो च्यानललाई पनि सपोर्ट गरिदिनु होला। धन्यवाद।